नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति क्यापिटल कोभिड-19 विशेषमा स्वागत छ। म भवानी अधिकारी। सुरु गरौँ कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। नेपालमा आइतबार थप 419 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार मन्त्रालयको पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार यो अवधिमा 750 जना संक्रमितहरू निको भएका छन्। यस्तै 6 जना संक्रमितको मृत्यु भएको उहाँले बताउनुभयो। हालसम्म संक्रमित हुनेको संख्या 2,61,438 पुगेको छ भने सक्रिय संक्रमितको संख्या 5,711 रहेको छ। नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,53,857 रहेको छ भने कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,870 पुगेको छ। आइतबारसम्म 19,42,702 PCR परीक्षण भएको छ भने 5,711 जना आइसोलेसनमा रहेका छन्। प्रवक्ता गौतमका अनुसार आइतबार 367 जना क्वारेन्टाइनमा रहेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट विदेशमा थप 3 जना नेपालीको निधन भएको छ। गैर आवासीय नेपाली संघका अनुसार यो साता युकेमा 1 जना र पोर्चुगलमा 2 जनाको निधन भएको हो। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो सँगै विदेशमा कोरोना भाइरसबाट निधन हुनेको कुल संख्या 20 देशका 315 पुगेको छ। संघको स्वास्थ्य समितिका संयोजक सञ्जीव सापकोटाका अनुसार शनिबार साँझसम्म विभिन्न 50 देशमा रहेका 53,385 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। तीमध्ये 50,656 जना कोरोना मुक्त भएका छन्। यो कुल संक्रमितको 94% हो। गैर आवासीय नेपाली संघको स्वास्थ्य समितिका अनुसार यो साता Spain, Poland, Japan, UAE, Kuwait, Saudi Arab, कतारमा रहेका थप नेपालीहरूमा कोरोना संक्रमण देखिएको छ। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले कोभिड-19बाट संक्रमित बिरामीको उपचारलाई निरन्तरता दिने भएको छ। अस्पतालले नेपाल सरकारको निर्देशन अनुसार 18 शैय्याको सघन उपचार कक्षसहित 54 शैय्या छुट्याएर कोभिड उपचार गरिरहेको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने बताएको छ। अस्पतालको 8औं वार्षिक उत्सवको अवसरमा आइतबार आयोजित कार्यक्रममा बोल्दै अस्पतालका अध्यक्ष दीपक कुँवरले कोभिड-19 संक्रमित बिरामीको उपचारलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्ने बताउनु भएको हो। उहाँले अहिलेसम्म 428 कोभिड बिरामीको सफल उपचार सम्पन्न भएको र आगामी दिनमा पनि आवश्यक स्वास्थ्य सामग्रीसहित उपचार सेवालाई निरन्तरता दिने बताउनुभयो। समुदायमा अन्तर्राष्ट्रिय गुणस्तरको स्वास्थ्य उपचार सेवा सर्वसुलभ रूपमा प्रदान गर्ने उद्देश्यसहित आगामी दिनमा अझ प्रभावकारी काम गर्ने प्रतिबद्धताका साथ काम गरिरहेको पनि अध्यक्ष कुँवरले बताउनुभयो। भारत सरकारले दुईवटा कोरोना खोपलाई आपतकालीन प्रयोगका लागि स्वीकृति दिएको छ। औषधि नियन्त्रण महानिर्देशनालयले आइतबार अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाद्वारा विकास गरिएको कोभिसिल्ड र भारत बायोटेक र भारतीय औषधि अनुसन्धान परिषदको साझेदारीमा विकास गरिएको कोभ्याक्सिनलाई स्वीकृति दिएको हो। महानिर्देशनालयले आइतबार बिहान पत्रकार सम्मेलन गर्दै दुई खोपका सम्बन्धमा कम्पनीहरूले प्रस्तुत गरेको तथ्याङ्क र आवश्यक विवरणहरूको अध्ययनपछि दुवैलाई आपतकालीन प्रयोगका लागि अन्तिम स्वीकृति दिने निर्णय गरिएको जनाएको छ। कोभिसिल्डको उत्पादन सेरम इन्स्टिच्युट अफ इन्डिया SII र कोभ्याक्सिनको उत्पादन हैदराबाद स्थित भारत बायोटेकले गरिरहेको छ। यसअघि शुक्रबार र शनिबार भारत सरकारले केन्द्रीय औषधि मापदण्ड नियन्त्रण संगठन अन्तर्गतको विषयगत विज्ञ समितिले कोभिसिल्ड र कोभ्याक्सिनलाई आपतकालीन प्रयोगको अनुमति दिन सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा आइतबार भारतको औषधि नियन्त्रण महानिर्देशनालयले अनुमति दिने निर्णय गरेको हो। हौस् त क्यापिटल कोभिड-19 विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।